ल के रहेछ हेरौँ त ल। Hello everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। I hope हजुरहरूलाई आजको भिडियो पनि मनपर्छ होला। भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिन नबिर्सिनु होला। आज चाहिँ स्पेसल के छ भन्दा आज चाहिँ मेरो जेठाजु दाजुको बर्थडे हो। अनि त्यही भएर अहिले चाहिँ लगभग 6:30 भइसकेको छ बेलुकाको। अनि पोहोर साल नि हामीले त्यस्तै त्यस्तै घर अनि भएर जुठा सुत्केर पर्ने अनि मनाउनु पाएको थिएनौँ। अनि अहिले पनि त्यस्तै त्यस्तै भयो, अनि त्यस्तै त्यस्तै थियो। अनि फेरि सधैँ दाइ फेरि विदेश बस्नुभएको नि त, 10-11 वर्ष बस्नुभएको। अनि फ्यामिलीसँग भएर नि अब अर्को वर्ष के हो के हो, अनि फ्यामिलीसँग भएर नि कहिल्यै मनाउनु नपाइने कि कहिले के लिएर पनि कहिले के लिएर पनि भइराखेको छ। अनि त्यही भएर आज चाहिँ हामीले भेज एगहरू नहालेको केक चाहिँ काट्न हुन्छ भन्ने सुनेर अनि लिन जाँदैछौँ। अब चाहिँ म चाहिँ केक पसलतिर जाँदैछु, बेकरीतिर। अनि दाइले अब भिडियो हेर्नुहुन्छ होला, दाइलाई यहीँबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु। बिहानै भनिसकेको भन्नु त त्यही पनि भिडियो मार्फत पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि गौतमजी पनि आइसक्नु भएको छ, अहिले भर्खर आउनुभएको स्याङ्जादेखि। अब चाहिँ हामी केक लिन जान्छौँ, अनि त्यसपछि चाहिँ एकछिनपछि केक कटिङ गर्छौँ। आज चाहिँ खाना दिदीले तलै बनाउनु भयो सबैको लागि हामीलाई। अनि खाना पनि तलै खाने, सेलिब्रेट नि तलै गर्छौँ हामीले। खाना खान्छौँ, केक काट्छौँ, रमाइलो गरेर मनाउँछौँ। के के गर्छौँ म हजुरलाई देखाउँछु है। गौतमजी चाहिँ यता हुनुहुन्छ। अब चाहिँ हामी दुईजना भएर केक लिन जाँदैछौँ। तल चाहिँ थाहा छैन होला, दाइले दिउँसो नि केक काटिसक्नु भयो रहेछ। अब अहिले पनि केक लिन जाँदैछौँ हामी। के हो तिमी जाने होइन? आज के हो नानी?
ड्याडको बर्थडे।
ल ड्याडलाई के के भन्नुपर्छ अरे आज भनिदेऊ त ल। ल भन्न त, के भन्ने? ह्याप्पी दसैँ भन्ने हो? के हो त? ह्याप्पी तिहार, ह्याप्पी जनै पूर्णिमा, के भन्ने हो त?
Happy birthday.
ए अनि ह्याप्पी बर्थडे ड्याड भन्छ नि त राम्रोसित। ल भन ल।
Happy birthday dad.
ल गाइज, अब हामी चाहिँ केक लिन जान लागेको। तपाईँ चाहिँ दाइलाई के भन्न चाहनुहुन्छ?
बर्थडेमा ह्याप्पी बर्थडे भन्नु।
अरू केही सानोको केही मेमोरी छ कि तपाईँको? भन्नु न, पहिला सानो सानोमा क्यार मनाउनु थियो बर्थडे?
बर्थडे मनाउनु चलनै थिएन।
हो। गाइज, अब हामी चाहिँ केक लिन आयौँ। ए यहाँ रहेछ केक। ल ल गाइज, हाम्रो यहाँ केक चाहिँ प्याक भइसकेको छ। अब यहाँ बाँध्ने तयारी हुँदैछ, उहाँले बाँधिँदै हुनुहुन्छ। आज
ड्याडको बर्थडे।
हो। अनि ल ड्याडलाई के भन्थ्यौ त?
ह्याप्पी बर्थडे भन्छु।
हो, स्माइल गरिदेऊ नि त। ल हाम्रो केक पनि प्याक भइसक्यो। Thank you है हजुरलाई।
बाबा।
गाइज, हामीले केक पनि लिइसकेछौँ। अब चाहिँ घरतिर जाँदैछौँ। एकछिनपछि चाहिँ केक काट्छौँ। आइ किन तपाईँ किन नबोल्ने?
ओके भने।
तपाईँको के अरे अहिले जस्तो बोल्नुहुन्छ है भिडियोमै नबोल्ने फेरि। फेरि मुसु मुसु हाँस्ने।
के तल?
भन त।
तपाईँको दिन कस्तो रह्यो त आजको?
वर्षे झरी।
वर्षे झरी होइन क्या, बर्खे झरी हो भन्नु नि आउनु तपाईँले। अनि के के गर्नुभयो त?
कहाँ हो?
तपाईँ देखिँदै देखिनु भन्न के?
यहाँ चिला अरे। ल बाबु
यिनलाई त चिलाएको चिलाइ गर्छ, यिनलाई लुतो आएको के। अनि अरू के के गर्नुभयो त? केमा आउनुभयो तपाईँ?
बस्न।
आएर त कुरा गर्नु पनि पाएन के, केक लिनु त कुरिहाल्यो नि, त्यही भएर सोधेको के भिडियोमा उ गरेको। गाइज, अब चाहिँ हामी यहाँ घरनिर आइसकेछौँ। यहाँ चाहिँ केटाकेटीहरू क्रिकेट खेलिराखेका छन्। ल गाइज, यहाँ रमाइलो माहौल छ, यी केटाकेटी रमाहन्। हाम्रो बर्थडे बोय दाइ चाहिँ यता हुनुहुन्छ। हामीले भुन्टुली यहाँ खेलिछिन्, यिनकै राम्रो आउँछ कि भिडियो। ल यहाँ टेबल पनि आइसकेको छ। अब चाहिँ यहाँ लागि तयारी हुँदैछ। त्यहाँ दिल चाहिँ खाना बनाउनु लाग्नु, वा क्या मिठो स्मेल लिनुभयो। यहाँ यो के पुलाउ, दिदीले चाहिँ पुलाउ एकदम मिठो बनाउनुहुन्छ है। अस्ति आमाको बर्थडेमा एकदम एवान पुलाउ भएको थियो अनि आज नि एकदम मिठो भयो होला। अनि के के देखाउनु ल दिदी? वा वा अचार, काँक्रोको अचार अनि वाउ, अनि करेला फ्राई।
इस्कुस र आलु।
ल अहिले आज आज नि भेज खानै बनेको छ हाम्रो घर, सधैँ यस्तै पर्छ।
यो तातो खाने।
अब चाहिँ एकछिनमा हामी केक काट्छौँ। जो चल्छ त्यसले धेरै केक पाउन्न है। ल तगडा नि न।
त्यहाँ हेर न, झेरो झेरो ह्याप्पी बर्थडे झेरो झेरो झेरो।
Happy birthday to you. Happy birthday, dear Dai.
ल भन भन
Happy birthday to you.
Good. ल सामु।
Happy birthday. ल प्लेटमा राखेर अनि सबैले खुवाइदिन्छ।
ल ल तिमी आएर
ल ल भन ह्याप्पी बर्थडे छिटो भन।
ल पहिला दिदीले खुवाइदिनुहुन्छ। ल दाईलाई दिदीले खुवाइदिने,
ह्याप्पी बर्थडे।
तपाईँलाई खुवाइ होइन, रोक्नु रोक्नु, उल्टो भयो।
उल्टो
ल दिदी खुवाइदिनु। ल
त्यसलाई हातले निकालेर दिनु त।
ल ल दाइ यता हेर्नु।
बाबुलाई उल्टै चम्चा भयो। ल
ल दाइ यता हेर्नु कि दिदीले खुवाइदिनु लाउनु भयो।
पख नि आएको ल त्यहाँदेखि ल।
ल ह्याप्पी बर्थडे भन्नु नि दिदी। यस्तो मनमा नै भन्ने दिदी। दिदीले दिएको गिफ्ट चाहिँ यो है दाइलाई।
भयो
कति राम्रो रहेछ
यहाँ चाखिसक्नु भयो।
अब
गजब
अब यहाँको केक त चक्लेटै गुलियो कि
छेउतिर बढी भएछ।
सबै चक्लेटै चक्लेट।
ल तपाईँले खुवाइदिनु, दाइलाई खुवाइदिनु, खुवाइदिनु।
छेउतिर हो र त्यस्तो फोटो बनाउने बेला बनाइदिनु।
चेरी खान्छु।
काटेर खायो त्यो चम्चा नि उस भयो कि
जुठा भयो भनेर।
ह्याप्पी बर्थडे भन ड्याडलाई।
Happy birthday.
Thank you छोरो।
आश्रमले पनि खुवाइदिन्छु।
समको पालो
ल नानीले पनि खुवाइदिन्छु।
ल खाइदेऊ। Thank you छोरो, मलाई त गिफ्ट आइदिएन बाबु।
ल आऊ आश्रम यहाँ अब।
केही हुन्न कि छोडिदिनु।
Thank you, thank you Samu, thank you.
आँखा लाउँछ।
ल ड्याडलाई के भन्ने हो?
अब के भयो?
के
खै त भनेको।
खै त ह्याप्पी बर्थडे ड्याड।
Happy birthday.
ए गिफ्ट हो त, म त गिफ्ट रहेछ कि भने कि।
खै दिएको
गिफ्टै हो।
ए ल देऊ न त ड्याडलाई, फेरि भित्ता पुस्न जान्छ।
ल्याऊ। Thank you छोरो।
ल के रहेछ हेरौँ त। ल ल नानीको Gift.
Thank you. नानीको गिफ्ट ब्राजिल।
वा
ड्याड ब्राजिलकै फ्यान भनेर थाहा पाइन्छ।
दामी गिफ्ट ल्याइछ त, भित्ता पुस्न गयो कि के।
ड्याडले जिम गर्दा रुमाल बाँध्नु।
गाइज अब चाहिँ यहाँ खाना खाने बेला भएको छ। मेरो खाना नि आइसकेको छ, सबैजनाले यहाँ खाना खान लाउनु भएको छ।
माथि राख्नुहुन्छ किन माथि
अब यहाँ दिदीले यहाँ नानीलाई हेर्नुभएको छ। अब म चाहिँ खाना खान्छु।
ल ल।
यहाँ पुलाउ चाहिँ यामी देखियो।
मिठो मिठो।
साथीहरू बर्थडे पनि भइसकेको छ। अब चाहिँ भिडियो एन्डिङ गर्नुपर्ने हुन्छ। आजको भिडियो नै हजुरहरूलाई मन पर्यो होला, के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि के के सल्लाह सुझाव दिन मन लाग्छ त्यो पनि दिनु होला। अब चाहिँ म भिडियो एन्डिङ गर्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. Bye.
Bye.